दर्शकवृन्द, संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको स्थलगत अवलोकन गरेको छ। निजी क्षेत्रको लगानीमा निर्माण भइरहेको नेपालकै पहिलो फ्लड लाइट सहित क्रिकेट स्टेडियमको संघीय संसदको टोलीले अवलोकन गरेको हो। त्यसक्रममा समितिका सभापति अमरबहादुर थापाले अहिलेसम्म राज्यले गर्न नसकेको काम निजी क्षेत्रबाट हुनु आफैमा खुसीको कुरा भएको बताउँदै यस्तो कार्यमा राज्यले पनि आवश्यक सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। यति ठुलो लगानीमा निजी क्षेत्रबाट खेलकुदमा लगानी भइरहेको सुन्दा आफूलाई नेपालमा यस्तो पनि मान्छे छन् र भन्ने जस्तो लागेको स्मरण गर्दै सभापति थापाले देश निर्माणमा राज्य मात्रै नभएर निजी क्षेत्रबाट पनि लगानी गर्न सकिन्छ भन्ने यो उदाहरणीय कार्य भएको बताउनु भएको छ।
यत्रो 25-30 करोड खर्च भइसक्यो, 25-30 करोड अरू थप गर्नुपर्नेछ। यो 50% मात्रै काम भएको छ। त्यसो भएको हुनाले हाम्रो समितिले मात्रै होइन, सरकारले पनि नमन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। किन भन्दा मैले देखेको थिएँ धेरै विकसित देशहरूमा पनि निजी क्षेत्रबाट सडकहरू बन्छन्, पैसा उठाउँछन्, त्योबाट उहाँहरूको लगानी जे छ त्यो त रिटर्न लिनका लागि निर्माण गर्ने हो। र अन्य कामहरू पनि हुन्छन्, निजी क्षेत्रले नगरेका कामहरू होइनन्। राज्य कमजोर भएर निजी क्षेत्र मात्रै गर्ने होइन, राज्यले त्यतातिर त्यस्ता गर्ने निजी क्षेत्रहरूलाई पनि प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ र देश विकासका निमित्त हाम्रो दायित्वभित्र पर्छ। सकेसम्म सरकारकै मुखमा मात्रै हेर्नुभन्दा पनि र निजी क्षेत्रमा गर्न सक्ने प्रत्येक नागरिकले देश निर्माण गर्ने कुरा हो र देश निर्माण गर्नका लागि सरकारलाई पनि हामीबाटै सञ्चालित हुने र प्रत्येक व्यक्तिबाटै उठेको राजस्वले राज्यले पनि एउटा सन्तुलन गरेर अगाडि बढ्ने कुरा हो र त्यसमध्येमा निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने भावना नेपालमा जागेको थिएन र अहिले एकजना पुरुष भेटिनुभयो, यसको लागि म उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। यस्तै उहाँको कारणले धेरै अरू मान्छेलाई पनि उत्साह जागोस् र देश निर्माणमा तपाईँ हामी लागेनौँ भने देश निर्माण हुन सक्दैन। तपाईँ हामीले अर्कातिर परनिर्भर मात्रै भयौँ भने हामीले देश निर्माण गर्न सक्दैनौँ। देश निर्माण गर्नका लागि सबै नागरिकदेखि लिएर सरकारसम्म एकताबद्ध भएर अगाडि बढ्यौँ भने देशलाई अगाडि बढाउन सकिन्छ। त्यसैले नेपालमा अहिलेसम्म त्यो दुर्भाग्य छ, हामीले त्यो चिज प्राप्त गर्न सकिरहेका छैनौँ। अब यो कामको पनि सुरुवात हुनेछ। त्यसो भएको हुनाले अहिले जुन किसिमले जाने देशमा वास्तवमै भन्ने हो भने संसार हामीले जहिले पनि बुझ्दाखेरि हामीले अहिले जाने के अरे गल्फ भन्छौँ, हामी गिरी खेल्ने भन्थ्यौँ। हामी पहिला केटाकेटी सम्झी गिरी खेल्थ्यौँ। त्यस्तै त्यस्तै यो क्रिकेटको पनि उस्तै उस्तै हो। भने आज विकसित रूप लिएर आज संसारलाई चिनाउने, खेलले नै संसार चिनाउने अवस्था भएको छ। खेललाई हामीले ध्यान दिएनौँ भने हामीले राष्ट्रलाई गौरव गर्न सक्ने चिज नै खेल भएको छ र मानवलाई स्वस्थ बनाउने चिज पनि खेल नै भएको छ। त्यसो भएको हुनाले यसबाट दुईटा कुराबाट हामीले फाइदा लिन सक्छौँ प्रत्येक नागरिकले। एउटा शारीरिक स्वस्थताका लागि, एउटा राष्ट्रलाई गौरव गर्नका लागि। यी दुईटा कारणले मात्रै यो खेलको सुरुवात भएको छ, त्यो खेलमा अगाडि बढ्नु पर्नेछ। त्यसो भएको हुनाले यस्तो कामको लागि म पुनः फेरि समितिको तर्फबाट विनोदजीलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई आवश्यकता सहयोगको तपाईँले एउटा निवेदन हाले बापत नै हामी आइहाल्यौँ। तपाईँलाई कहाँनिर समस्या आउन सक्छ, के कहाँनिर अड्किने वातावरण सिर्जना हुन्छ, तपाईँलाई प्रोत्साहन गर्नका लागि र यो तिलोत्तमा नगरपालिकाका प्रमुख पनि यहाँ हुनुहुन्छ र वास्तवमा स्थानीय सरकार तपाईँको साथमा रहेको छ र प्रदेश सरकार पनि तपाईँको साथमा रहनेछ, सङ्घीय सरकार पनि तपाईँको साथमा रहनेछ। यस्तो कामलाई हामीले प्रोत्साहन दिन सकेनौँ भने देश निर्माण हुन हुँदैन।
यसप्रति हामी निश्चित पनि जवाबदेहिता छ।
त्यस्तै समितिका सदस्य सांसद देवेन्द्र पौडेल र छविलाल विश्वकर्माले देशकै मध्यभागमा अवस्थित यो रंगशालाले ठूलो सम्भावना बोकेको भन्दै यसको दिगोपना र पहुँच मार्ग, विद्युत लगायतका राज्यका तर्फबाट उपलब्ध गराउनुपर्ने सेवा सुविधा सहज रूपमा उपलब्ध गराउनु पर्नेमा जोड दिनुभएको छ। त्यसको लागि आफूहरूले सहजीकरण गर्ने प्रतिबद्धता समेत उहाँहरूले जनाउनु भएको छ।
खेलमा हामी नेपालीहरूको यति बेला अरू क्षेत्रमा अलिअलि आलोचना भएको बेलामा हाम्रो शिर ठाडो पार्ने क्षेत्र जगत भनेको खेल जगत हो। कहिलेकाहीँ अलिअलि पराजित हुँदा निराश भएका हौँला, कहिलेकाहीँ जित्दाखेरि उत्साहित भएका हौँला, तर पछिल्लो क्षेत्रमा प्रगति हुँदै गएको, अन्तर्राष्ट्रिय क्षेत्रमा नै हाम्रो छविमाथि बढ्दै गएको क्षेत्र भनेको खेल हो। र खेललाई अगाडि बढाउनको निम्ति यस प्रकारका भौतिक पूर्वाधारहरू अनिवार्य रूपमा चाहिन्छ। भौतिक पूर्वाधार भएन, राज्यको उचित लगानी भएन, राज्यको उचित लगानी सहित प्रोत्साहन भएन भने युवाहरू खेल्न सक्रिय हुन्छु मात्रै भनेर सम्भावना रहँदैन। त्यसो भएको हुँदाखेरि हामी 3PP अनुरूप खास गरी राज्यले गर्ने लगानी, अरू क्षेत्रको लगानी, प्राइभेट सेक्टरको लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने आजको आवश्यकता हो। र हामी त्यसलाई अगाडि बढाउनको निम्ति खास गरी यो क्षेत्रमा नै प्रवेश गर्ने कतिपय व्यवसायीहरूलाई प्रोत्साहन गर्नु हाम्रो दायित्व हो। कसैले कुनै कुरा सोचेर आफ्नो तर्फबाट राज्यले गर्ने काम आफै गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि हाम्रो समितिको तर्फबाट प्रोत्साहन गर्नुको निम्ति, उहाँहरूलाई चाहिँ thank you भन्नको निम्ति, तपाईँ अगाडि बढ्नुहोला, हामी चाहिँ सहयोग पुर्याउँछौँ भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ। अब अलिअलि चाहिँ हाम्रो प्रचलन छ, प्राइभेट सेक्टरमा कहीँ जोडिँदा बित्तिकै थुप्रै प्रकारका विवादहरू पनि हुने गरेका छन्। त्यसमा पक्कै पनि हामी सतर्क छौँ, आयोजकहरू पनि सतर्क हुनुहुनेछ र यहाँको खास गरी नगरपालिकामा अवस्थित यो कार्यक्रम कार्यान्वयन गर्नको निम्ति यहाँका कतिपय कुराहरूलाई तपाईँहरूले आन्तरिक रूपमा सुल्झाएर अगाडि बढ्नुहोला र त्यसको निम्ति हामी सहजीकरण गर्ने कुरा, हामी मद्दत गर्ने कुरा, हामी हाम्रो तर्फबाट अरू थुप्रै यहाँ पर्ने अप्ठ्याराहरूलाई सहजीकरण गर्ने कुरामा हामी निरन्तर तपाईँहरूको साथमा रहने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। र म के कुरा राख्न चाहन्छु भने जुन सुरुवात भएको छ, यो सुरुवातको प्रसङ्गसँगै केही वर्ष नबित्दै यो क्रिकेट एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमले देशकै नमुना क्रिकेट चाहिँ स्टेडियमको रूपमा आफूलाई छिटै चाहिँ अगाडि बढाउनुको निम्ति पनि तपाईँहरूको भूमिका रहनेछ। र अब हामी आउँदाखेरि नमुना चाहिँ क्रिकेट स्टेडियमको रूपमा यो अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। र देशभरिका मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि क्रिकेटको बढी चर्चा भनेको नजिकका छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तानमा अझ बढी चर्चा चल्छ, संसारभरि नै चल्छ। त्यहाँका चाहिँ खेलाडीहरू समेत छिटै चाहिँ निकट भविष्यमा नै आएर यो चाहिँ खेलमा प्रतिस्पर्धा गर्ने, यो चाहिँ खास गरी खेलमा प्रतिस्पर्धा मात्रै होइन, यही मैदानमा खेल्ने र नेपाली चाहिँ खेलाडीहरूले सफलतापूर्वक अन्तर्राष्ट्रिय छवि कायम गर्नको निम्ति अगाडि बढ्ने गरी यो मैदानको निर्माणको प्रसङ्गसँगै यो चाहिँ कतिपय तपाईँहरूको यो प्रयत्नले त्यो भूमिकासम्म पुर्याउनुको निम्ति पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, म यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र देशकै एउटा गौरवको रूपमा, देशकै नमुना क्रिकेट मैदानको रूपमा यो चाहिँ तपाईँले सुरुवात गरेको यो मैदानलाई तपाईँहरू अगाडि बढाउनुहुनेछ। हामी समितिको तर्फबाट, अहिले हामी पार्लियामेन्टको समिति छौँ, समितिको तर्फबाट सरकारलाई सहजीकरण गर्ने कुरा, परेका अप्ठ्याराहरूलाई फुकाउनको निम्ति मद्दत गर्ने कुरा, बजेटको लागि पनि बजेट खेलकुद मन्त्रालयमा निकै कम छ। धेरै ठाउँमा धेरै चाहिँ पालिकाहरूले एक पालिका एक खेल मैदान बनाउने लक्ष्य लिनुभएको छ, तर फेरि पनि बजेटको अभावका कारणले आशातीत प्रगति हुन सकेको छैन। बजेट कमीका कारणले हाम्रा राष्ट्रिय स्तरकै कतिपय खेल मैदानहरूलाई पनि हामीले अगाडि बढाउन सकेका छैनौँ। निकै थोरै खेलकुद क्षेत्रमा बजेट छुट्टिने गरेको छ। यसलाई पनि हामी प्रोत्साहन गरेर अगाडि बढ्छौँ भने र यही प्रसङ्गमा निजी क्षेत्रबाट आफै लगानी भएर तपाईँहरू जुन चाहिँ यो सुरुवात भएको छ, खेलकुद क्षेत्रमा छुट्याइएको बजेटको कमी, त्यसमा चाहिँ तपाईँहरूको सक्रियतालाई हाम्रो तर्फबाट जहिले पनि चाहिँ हार्दिक ऐक्यबद्धता रहनेछ।
स्टेडियमका कार्यकारी निर्देशक विनोद कुँवरले यसमा लगानी आफ्नो भए पनि यो राज्यकै सम्पत्ति भएको बताउनु भएको छ। वैदेशिक रोजगारीका क्रममा आफूहरू विदेशमा रहे पनि देशमा एउटा नमुना योग्य काम गरौँ भन्ने भावनाले नेपालमा क्रिकेट स्टेडियममा लगानी गरेको उल्लेख गर्नुभएको छ।